नमस्ते सबैजनालाई, आज बुधबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी एकचोटि सबैजना कमेन्टको रिप्लाई गरिनेछौँ र बजारमा अब हामीले हेर्छौँ भने कस्तो स्ट्राटेजी बनाउने आउने दिनहरूमा र बजार अब कुन लेभलसम्म आएर फर्किन सक्छ र अब हामीले किन्ने हो कि बेच्ने हो कि सेल गर्ने हो कि होल्ड गर्ने हो, के देखिन्छ त टेक्निकली हेर्दा, त्यसको बारेमा आज हामी एकदमै डिटेल्समा कुरा गरिनेछौँ। आजको भिडियो एकदमै इम्पोर्टेन्ट हुनेछ, भिडियो चाहिँ सबैजनाले अन्तिमसम्म हेरिदिनु होला है त। र बजारमा आज हामी हेर्छौँ भने एउटा रेड क्यान्डल फर्मेसन गरेको छ, एउटा माइनर करेक्सन होइन। आजको करेक्सनमा चाहिँ भोल्युम हामी हेर्छौँ भने भोल्युम एकदमै कम आएको छ। यसलाई चाहिँ हामीले एउटा बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ लिन सक्छौँ, किनकि बजारमा हामी हेर्छौँ भने लगातार भोल्युम 7 अर्ब 6 अर्ब 7 अर्बको भोल्युम आइरहेको बजारमा चाहिँ आज 5 अर्बको भोल्युम आउनु भनेको, घट्दाखेरि भोल्युम कम आउनु भनेको चाहिँ यो हाम्रो लागि एकदमै राम्रो कुरा हो र पक्कै पनि यसलाई चाहिँ हामीले एउटा बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ लिन सक्छौँ। र पहिला हामी एकचोटि बजारको बारेमा सरस्वती एनालाइसिस गरौँ। बजारमा चाहिँ हामी हेर्छौँ भने -13 अङ्कको चाहिँ एउटा माइनर प्रफिट बुकिङ अथवा एउटा माइनर करेक्सन चाहिँ आएको हामी देख्न सक्छौँ। र सेक्टर वाइज हामी हेर्छौँ भने आज ब्याङ्किङ इन्डेक्स रातो छ, डेभलपमेन्ट ब्याङ्क रातो छ, फाइनेन्स इन्डेक्स हरियो छ, अरू सबै सेक्टरहरू रातोमै क्लोजिङ भएको छ। फाइनेन्स इन्डेक्स र ट्रेडिङ इन्डेक्स मात्र आज हरियोमा क्लोजिङ भएको छ भने अरू सबै सेक्टरहरू चाहिँ आज के भएको छ, रातोमा क्लोजिङ भएको छ। र आजको हामी टप गेनरमा हेर्छौँ भने एनएबिबिसी, एफएमडिबिएल, त्यसै गरी एसपिएल, त्यसै गरी एसपिएचएल, यमफिल, त्यसै गरी मेरो माइक्रो फाइनेन्स, आरएल, आरएफपिएल, त्यसै गरी एचएलबिएसएल, एसएमएस, यिनीहरू चाहिँ आजको टप गेनरमा देखिन्छ भने आजको टप लुजरमा हामी हेर्छौँ भने एसवाई प्यानल, त्यसै गरी जेबिएलबी, डब्लुएनएलबी, टिटिएल, डिएचएल, एनआरएम, त्यसै गरी एसएमएचएल, बन्दीपुर, यिनीहरू चाहिँ आजको टप लुजरमा देखिन्छ भने आजको टप टर्नओभरमा चाहिँ SY panel, SAIL, MPhil, Shivam, S Sagar, Sanvi, BPCL, Bandipur, Radhi, TTL यिनीहरू चाहिँ आजको टप टर्नओभरमा देखिन्छ भने आजको टप भोल्युममा चाहिँ Shivam, SAIL, AKJCL, SY panel, Sanvi, RFPL, PPL, BHL यिनीहरू चाहिँ आजको टप भोल्युममा देखिन्छ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ SY panel, SAIL, Bandipur, TTL, HBL, DHEL, Sanvi, Sagar, BHCL, Sagar, Bungal यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा देखिन्छ भने आजको टोटल टर्नओभर हामी हेर्छौँ भने 5 अर्ब 17 करोडभन्दा माथिको चाहिँ आज टर्नओभर आएको देखिन्छ। र बजारमा आज हामी हेर्छौँ भने 62वटा कम्पनी बढेको देखिन्छ र 187वटा कम्पनी घटेको देखिन्छ र 10वटा कम्पनी चाहिँ आज अनचेन्ज भएको चाहिँ हामी देख्न सक्छौँ है त। अब हामी जाउँ टेक्निकली हेर्दा के देखिन्छ त बजारमा, एकचोटि हामी डिटेल्समा एनालाइसिस गरौँ। यहाँबाट यसरी हामी हेर्छौँ भने यो टाइम फ्रेमबाट हामी यसरी यहाँबाट यसरी हेर्छौँ भने यसरी एउटा हायर हाई बनायो, हायर लो बनायो, त्यसपछि के भयो, यहाँसम्म के भइरहेको छ, हायर हाई नै भइरहेको छ। र यहाँनिर हामी एउटा इन्टरनल स्ट्रक्चरमा हेर्छौँ भने के भएको छ, यहाँबाट यसरी हेर्छौँ भने यसरी के बनाएको छ, लोवर लो, लोवर हाई होइन, त्यसै गरी लोवर लो बनायो, यहाँ हायर हाई बनायो, त्यसपछि एउटा हायर लो बनायो, फेरि हायर हाई बनायो, फेरि अहिले हायर लो बनाउन आएको छ। अब यसरी यहीँबाट भोलि यहीँ रेन्जबाट चाहिँ यसरी बजार माथि जाने नै हो। किन भन्दाखेरि यो हाम्रो एक्सटर्नल स्ट्रक्चर भयो होइन, यो भनेको के भयो त हाम्रो इन्टरनल स्ट्रक्चर भयो। यहाँनिर हामी हेर्छौँ भने के भएको छ, यहाँबाट यसरी एउटा लोवर लो बनायो, लोवर हाई बनायो, लोवर लो बनायो, त्यसपछि यहाँनिर के भयो, क्यारेक्टर चेन्ज गर्यो, यसरी एउटा के बनायो, हायर हाई बनायो र हायर लो बनायो। फेरि हिजो यहाँ के भएको थियो, यसलाई यो अघिल्लो हाईलाई चाहिँ ब्रेकआउट गरेको थियो, हायर हाई बनायो र अहिले एउटा हायर लो बनाएर चाहिँ यसरी माथि जान खोजिरहेको छ। भनेपछि ओभरअलमा के देखिरहेको छ, टेक्निकली हामी हेर्छौँ भने यहाँनिर के देखिरहेको छ, यसरी एउटा इन्टरनल स्ट्रक्चरभित्र के बनाएको छ, यसरी एउटा लोवर लो बनाएको थियो, त्यसपछि हायर हाई बनायो, हायर लो बनायो, फेरि हायर हाई बनायो र हायर लो बनाएर अब हायर हाई बनाउँदाखेरि यो अघिल्लो हाईलाई ब्रेकआउट गर्यो भने बजार के हुनेछ, अझै स्ट्रङ मुभ आउने सम्भावना एकदम धेरै हुनेछ। भनेपछि टेक्निकली के देखिन्छ त हामी एकदमै स्ट्रङ नै देखिरहेको छ बजार होइन। अब हिजो लगातार अस्ति र हिजो बढिरहेको बजारमा आज नर्मल करेक्सन आउनु भनेको एउटा प्रफिट बुकिङ आउनु भनेको यसलाई चाहिँ हामीले एउटा बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ हेर्न सक्छौँ होइन। किनकि हामीले हिजो पनि प्रफिट बुक गऱ्यौँ, आज पनि प्रफिट बुक गऱ्यौँ र नबढेको स्टकहरूमा हामीले सिफ्ट गरिरहेको छौँ। र तपाईँहरूले पनि के गर्नु पऱ्यो भने पोर्टफोलियो म्यानेजमेन्ट सुरुमा त पोर्टफोलियो म्यानेजलाई ध्यान दिनु पऱ्यो, नबढेको स्टकहरू छ भने सिफ्ट गर्नु पऱ्यो होइन। लङ टर्मको स्टकहरू छ भने के गर्नु पऱ्यो, लङ टर्मको स्टक राम्रो बोनस क्यापेसिटी भएको होइन, डिभिडेन्ड दिने कम्पनीहरू छ भने त्यसलाई हामीले केही पनि गर्नु पर्दैन होइन। भने ट्रेडिङ स्टकहरू छ र लङ टाइमदेखि पालिरहनु भएको छ भने त्यस्तो स्टकहरूलाई चाहिँ हामीले सिफ्ट गर्नु पऱ्यो होइन। र पोर्टफोलियोमा 40 50 60वटा स्टकहरू छ, 30 40वटा स्टकहरू छ भने हामीले के गर्नु पऱ्यो, पोर्टफोलियोलाई घटाएर राम्रो खेलाडी लागेको स्टकहरूमा हामी जानु पऱ्यो। र हामीले चाहिँ के गरिरहेको छ भने प्रफिट बुक, जस्तै मैले हिजो के भनेको थिएँ, हामीले जिएफसिएलमा हिजो हामीले प्रफिट बुक गरेको थियौँ होइन, 50% हिजो 70% बुक गऱ्यौँ, आज अलिअलि बुक गऱ्यौँ होइन। जिएफसिएल हामी हेर्छौँ भने के भएको थियो, मैले तपाईँहरूलाई पनि युट्युबमा वाचलिस्ट दिएको थिएँ होइन। अब आज रेड क्यान्डल बनेको छ, अब अझै तल यसै यो लेभलतिर आउनु थाल्यो भने फेरि हामीले के गर्न सक्छौँ होइन, जिएफसीलाई फेरि एकचोटि वाच गर्न सक्छौँ होइन। त्यसै गरी हामीले जिएमएफएल आज प्रफिट बुक गऱ्यौँ होइन, जिएमएफएल।
हामी यहाँ हेर्छौँ लगभग यो रेजिस्टेन्स लेभलमा एकचोटि गएको थियो होइन, 480को लेभलसम्म गएको थियो। हामीले 50% मात्र हामीले प्रफिट बुक गऱ्यौँ भने, किनकि फाइनेन्समा त्यस्तो खासै बढिरहेको छैन, त्यही भएर बिस्तारै प्रफिट भएको स्टकहरूमा प्रफिट बुक गर्दै जाने होइन। बजारमा करेक्सन आएको छ, अलिअलि प्रफिट बुक गर्दै के गर्नु पऱ्यो, नबढेको स्टकहरूमा हामी जानु पऱ्यो। जस्तै मैले तपाईँलाई हिजो एलइसी भनेको थिएँ होइन, एलइसी मैले वाच लिस्टमा छ भनेको थिएँ, एलइसीमा बिस्तारै मोमेन्टम आएको देखिन्छ। हामीले बिस्तारै प्रफिट बुक गर्दै एलइसी जुनमा रिस्क कम छ होइन, यसमा चाहिँ हामीले पार्सली इन्ट्री गरिरहेको छौँ होइन। 200 197 98 हिजो बाई भएको थियो, आज 200 बिलो बाई भएको छ भनेपछि पार्सली हामी के गर्नु पऱ्यो भने नबढेको स्टकहरूमा हामी जानु पऱ्यो, प्रफिट भएको स्टकहरूमा प्रफिट बुक गर्दै चाहिँ नबढेको स्टकहरूमा चाहिँ हामी जानु पऱ्यो। टेक्निकल्ली हामी हेर्छौँ भने बजार के भइरहेको छ, एकदमै राम्रो नै देखिरहेको छ। र यहाँनिर हामीले एउटा माइनर ट्रेन लाइन, यो ट्रेन लाइन तानेर हेरौँ एकचोटि, यसरी यो ट्रेन लाइन तान्छौँ भने यो ट्रेन लाइनभन्दा बजार मुनि जानु भएन है। भोलिको बजारमा के हुनु भएन त, यो ट्रेन लाइन एकदमै इम्पोर्टेन्ट ट्रेन लाइन छ, यो माइनर ट्रेन लाइन छ। यहाँबाट के भयो, यहाँ टच गर्यो होइन, यहाँ टच गर्यो, यसरी माथि गयो, फेरि यो ट्रेन लाइनमा ठोक्यो, फेरि यसरी एउटा हायर बनाएर अहिले यही ट्रेन लाइन भनेको यही लेभल हो। भोलि यही 600 2625 30को लेभलसम्म आएर चाहिँ बजार फर्किने सम्भावना एकदमै धेरै छ, किनकि बजार घट्नुपर्ने रिजन केही पनि छैन। अब यो मसान्तको प्रेसर पनि लगभग लगभग सक्यो भने पनि भयो, आइतबार बिदा छ होइन, लगभग लगभग मसान्तको प्रेसर पनि सकिसकेको छ, त्यही भएर त्यस्तो आत्तिनुपर्ने अवस्था केही पनि छैन। बजार ओभरअलमा पोजिटिभै छ, सबै माहौल पोजिटिभ नै छ, चुनावी माहौल चलिरहेको छ। यो करेक्सनमा चाहिँ हामीले एउटा बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ हामीले यसलाई हेर्न सक्छौँ, किन भन्दाखेरि बजार बिस्तारै अपट्रेन्डमै गइरहेको छ, आएर आयो, हायर लो आएर आयो गर्दै नै गइरहेको छ, त्यही भएर आत्तिनुपर्ने अवस्था केही पनि देखिँदैन। सबै एङ्गलबाट हामी हेर्छौँ भने अहिलेसम्म बजार पोजिटिभ नै छ। र यसलाई चाहिँ हामीले एकचोटि 1 आवरबाट हेरौँ, 1 आवरबाट हेर्दाखेरि एकदमै क्लियर देखिन्छ। 1 आवरबाट हामी यहीँबाट हेर्छौँ भने यहाँबाट के भइरहेको छ, यहीँ हामी अघिल्लो यतैबाट हेरौँ, अघिल्लो डाटाबाट यहीँबाट हामी हेर्छौँ भने यहाँनिर के गर्यो, अहिले स्ट्रक्चर सिफ्ट गर्यो यहाँनिर होइन, यसको सेल साइड लिक्विडिटी यहाँ लगिसकेको थियो। त्यसपछि के भयो, यहाँबाट के भयो त, यसरी माथि गयो होइन, यहाँबाट के भयो, यसरी एउटा हायर हाई बनायो, हायर लो बनायो, हायर हाई बनायो भने त्यो अहिले हायर हाई बनाइरहेको छ। अब यो भनेको इन्टरनल स्ट्रक्चर भयो होइन, यहाँनिर के भएको छ, यसरी एउटा lower low lower high lower low lower high बनायो, लोवर लो बनायो होइन, त्यो यहाँसम्म ठिक छ होइन त। त्यसपछि हायर हाई बनायो, त्यसपछि हायर लो बनायो, हायर हाई बनायो, अब हायर लो बनाएर यहीँबाट यसरी फर्किने है। त्यही भएर आत्तिनुपर्ने अवस्था केही पनि देखिँदैन। यहाँनिर हामी हेर्छौँ भने के देखिरहेको छ, 1 आवरबाट हामी हेर्छौँ भने स्ट्रक्चर एकदमै राम्रो देखिरहेको छ है लगातार होइन। यहाँ के भइरहेको छ भने हायर हाई बनायो, यहाँबाट हामी यसरी हेर्छौँ भने के बनाएको छ, हायर हाई बनायो, हायर लो बनायो, हायर हाई बनायो। अब यही हायर लो बनाएर यसरी माथि जाने चान्सेस धेरै छ। र हामीले यहाँबाट यसरी एउटा ट्रेन लाइन तान्छौँ भने यो ट्रेन लाइन जबसम्म यो ट्रेन लाइनभन्दा माथि बस्छ तबसम्म चाहिँ हामी के भन्नु भएन, आत्तिनु भएन। यो ट्रेन लाइन अहिलेको लागि एकदमै इम्पोर्टेन्ट छ होइन, यो ट्रेन लाइन अहिलेको लागि हाम्रो लागि एकदमै इम्पोर्टेन्ट छ। जबसम्म यो ट्रेन लाइन भत्किँदैन, यसरी माथि गयो, तल आयो, फेरि माथि गयो, भोलि यही रेन्जबाट यसरी बाउन्स ब्याक हुने सम्भावना एकदम धेरै छ। र फेरि पनि यो हाईलाई ब्रेकआउट गऱ्यो भने फेरि बजार यसरी एउटा करेक्सन आउँदै यसरी माथि जाने सम्भावना एकदम धेरै छ। भनेपछि ओभरअलमा के भइरहेको छ, बजार एकदमै पोजिटिभ छ। विकलीबाट हामी चेक गरौँ, विकलीबाट मिडल ब्यान्ड ब्रेकआउट गरिसकेको छ, एमएसिडीले एकदमै स्ट्रङ बाई सिग्नल दिइसकेको छ। भनेपछि विकलीबाट पनि हामी एकदमै पोजिटिभ छौँ, विकलीबाट पनि हामी आत्तिनुपर्ने अवस्था केही पनि छैन है त। अब हामी जाउँ एकचोटि इन्डिकेटर वाइज हेरौँ। इन्डिकेटर वाइज हेर्छौँ भने बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड हामी हेरौँ। मिडल ब्यान्ड भनेको 2600 यही 15को लेभलतिर छ। 2615 भन्दा माथि बस्नुजेलसम्म चाहिँ हामी आत्तिनु पर्दैन होइन। मिडल ब्यान्डसम्म आउनु पनि सक्छ भोलिको बजार। मिडल ब्यान्डसम्म आएर चाहिँ बाउन्स ब्याक हुने सम्भावना पनि एकदम धेरै छ र यो ट्रेन लाइनभन्दा माथि बस्नुजेलसम्म चाहिँ हामी आत्तिनु भएन। मिडल ब्यान्डबाट हामी एकदमै पोजिटिभ छ। र एमएसिडीबाट हामी हेर्छौँ भने एमएसिडीबाट पनि जिरो लाइनभन्दा माथि नै बाई सिग्नल दिएको छ, अहिलेसम्म सेल सिग्नल दिएको छैन। एमएसिडीबाट पनि हामी एकदमै पोजिटिभ छौँ। र हामीले हिजो के भनेको थियो भने एकचोटि बिहान मैले तपाईँहरूलाई अपडेट गराएको थिएँ, इचिमो क्लाउड लगाएर हेरौँ एकचोटि हामी। इचिमो क्लाउडले चाहिँ क्लाउडभन्दा माथि हिजो क्लाउडभन्दा माथि क्लोजिङ गरेको थियो, आज क्लाउडभन्दा मुनि क्लाउडभित्र छिरेको छ। फेरि अब भोलिको बजारमा के हुनु पऱ्यो भने क्लाउडभन्दा माथि सस्टेन हुनु पऱ्यो। त्यो भयो भने चाहिँ बजार अझै स्ट्रङ हुने सम्भावना एकदम धेरै छ। इचिमो क्लाउडबाट पनि हामी एकदमै पोजिटिभ छौँ। भनेपछि ओभरअलमा बजार एकदमै पोजिटिभ छ, सबै एङ्गलबाट पोजिटिभ नै छ, त्यस्तो आत्तिहाल्नु पर्ने अवस्था केही पनि देखिँदैन होइन। टेक्निकली हामी हेर्छौँ भने राम्रो एरियामा छ बजार होइन। एउटा करेक्सन, यो करेक्सन भनेको एउटा हामीलाई एउटा बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ हामीले हेर्न सक्छौँ। त्यस्तो आत्तिनु पर्ने अवस्था केही पनि देखिरहेको छैन। र बढेको बेलामा हामीले प्रफिट बुक पनि गर्नु पऱ्यो। नयाँ आइपिओहरूमा स्पेसल्ली प्रफिट बुक गर्नु भनेको थिएँ मैले त भला होइन। प्रफिट बुक गर्दै होइन, जो जसले प्रफिट बुक गर्नुहुन्छ उहाँहरूले नै कमाउने हो। प्रफिट बुक गरेन भने फेरि जहाँबाट किनेको त्योभन्दा पनि मुनि आउने सम्भावना धेरै हुन्छ। र हामीले के गर्नु पऱ्यो भने प्रफिट बुकिङ गर्दै नबढेको स्टकहरू जुनमा चाहिँ प्लेयरहरू लागिरहेको छ त्यतातिर चाहिँ हामी सिफ्ट गऱ्यो भने चाहिँ लस हुने सम्भावना चाहिँ एकदमै कम हुनेछ है त।
र धेरैजनाले चाहिँ हाम्रो प्रिमियम ग्रुपको बारेमा सोधिरहनु भएको थियो। प्रिमियम ग्रुपलाई चाहिँ हाम्रो 3 महिना, 6 महिना, 1 वर्ष लाइफ टाइमको प्याकेजहरू छ। र यदि तपाईँहरूलाई चाहिँ मसँगै बसेर बजार टाइममा मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ, पोर्टफोलियोमा एकदमै धेरैवटा स्टकहरू छ भने त्यसलाई चाहिँ अब हामीले कसरी रिकभर गर्ने, लसहरूलाई चाहिँ कसरी रिकभर गर्ने, पोर्टफोलियो म्यानेजमेन्ट कसरी गर्ने होइन, एकदमै कन्फ्युजन भएको छ र टेक्निकल केही पनि आउँदैन होइन, कसरी बाई सेल गर्ने होइन, कुन लेभलमा किन्ने बेच्ने केही पनि थाहा छैन भने चाहिँ हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। र टेक्निकल जान्दा जान्दै पनि तपाईँले होइन स्टकहरूमा पर्फर्म गरिरहेको छैन होइन, लस नै भइरहेको छ भने पनि तपाईँले हाम्रो प्याकेजमा जोडिन सक्नुहुन्छ। पक्कै पनि तपाईँलाई एकदमै धेरै सिक्ने बुझ्ने मौकाहरू चाहिँ तपाईँले ग्रुपमा पाउनुहुनेछ है त। अब हामी जाउँ एकचोटि हाइड्रो सेक्टरबाट हेरौँ, हाइड्रो सेक्टरमा के देखिरहेको छ एकचोटि हामी चेक गरौँ है त। हाइड्रो सेक्टर हामी हेर्छौँ भने हाइड्रो सेक्टरमा आज एउटा रेड क्यान्डल फर्मेसन गरेको छ। हाइड्रो सेक्टरमा पनि हामी यहाँनिर हेर्छौँ भने जबसम्म यो सपोर्ट भत्काउँदैन, जबसम्म यो लेभल भत्किँदैन तबसम्म चाहिँ हाइड्रो सेक्टरमा चाहिँ हामी आत्तिनु पर्दैन। त्यस्तो होइन हाइड्रो सेक्टरबाट बेचेर निस्किहाल्नुपर्ने अवस्था केही पनि छैन। यो भनेको अहिलेको लागि एकदमै स्ट्रङ डिमान्ड हुन्छ, जबसम्म यो भत्किँदैन तबसम्म चाहिँ हामी आत्तिनु भएन है त। त्यसै गरी हामी फाइनेन्स हेरौँ। फाइनेन्स हामी हेर्छौँ भने फाइनेन्स पनि आज के भएको छ, भोल्युम एकदमै राम्रो आइरहेको छ फाइनेन्स होइन। यो सप्लाई जोनमा रियाक्सन गरेको छ, यो एउटा सप्लाई जोन थियो, यो लेभलमा रियाक्सन गरेको छ र यो लेभलहरूलाई के गरेको छ, ब्रेकआउट गरेको छ। यो लेभलहरूलाई ब्रेकआउट गरेको छ भनेपछि यदि भोलि फाइनेन्स यो लेभलमा रिटेस्ट गर्न आयो भने, यदि भोलि फाइनेन्स यो लेभलमा रिटेस्ट गर्न आयो भने चाहिँ तपाईँले एउटा स्ट्रङ बाइकको लागि चाहिँ हेर्न सक्नुहुन्छ फाइनेन्समा। र हामीले यसरी एउटा ट्रेन लाइन तानेर हेर्छौँ भने जबसम्म यो ट्रेन लाइन भत्किँदैन तबसम्म चाहिँ हामी फाइनेन्स इन्डेक्समा पनि आत्तिनु भएन। भोलि फाइनेन्स इन्डेक्समा यसरी करेक्सन आयो भने चाहिँ त्यसलाई चाहिँ हामीले एउटा बेस्ट बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ हेर्न सक्छौँ। ओभरअलमा फाइनेन्स एकदमै पोजिटिभ छ र ट्रेन लाइन तानेर हामी हेर्छौँ भने यो ट्रेन लाइनलाई के भएको छ, यसरी ब्रेकआउट गरेको छ र यो ट्रेन लाइनलाई ब्रेकआउट गरिसकेपछि, यो ट्रेन लाइनलाई ब्रेकआउट गरिसकेपछि यहाँनिर एउटा करेक्सन होइन, यहाँनिर एउटा लगभग यो लेभलसँग रिटेस्ट गरेर चाहिँ यसरी माथि जान सक्ने सम्भावना एकदम धेरै छ। त्यही भएर अबको करेक्सन भनेको फाइनेन्सको लागि एउटा बेस्ट बाइङ अपर्च्युनिटी चाहिँ हामीले हेर्न सक्छौँ है त। अब हामी जाउँ, तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजना कमेन्टको रिप्लाई गरौँ है त। र मैले फेरि पनि नेप्सेमा के भन्न चाहन्छु भने अघि मैले भन्न छुटिहालेँ, अब जो जसले प्रफिट बुक गर्नुभएको छ क्यासमा हुनुहुन्छ भने चाहिँ भोलिको बजार हेरेर फेरि पार्सलले जुन स्टकमा प्रफिट भएको थियो होइन त्यही स्टक घटेको छ भने त्यही स्टकमा जाँदा भयो, होइन भने चाहिँ नबढेको स्टकमा हेर्नु होला। र जो जसले 100% लोडेडमा बस्नु भएको छ जबसम्म बजार 2600 भन्दा माथि बस्छ, जबसम्म बजार 2580 देखि 2600 भन्दा माथि बस्छ तबसम्म चाहिँ एकदमै स्ट्रङ होल्ड गर्नु होला, आत्तिनु पर्दैन होइन, बेचेर निस्किहाल्नु पर्ने अवस्था केही पनि छैन, सबै माहौल पोजिटिभै छ। र यदि 100% क्यासमा हुनुहुन्छ अथवा 50% क्यासमा हुनुहुन्छ भने चाहिँ भोलि बजार सुरुमा तल आएको बेलामा चाहिँ भोलि बिहिबार किन्यो भने रिस्क एकदमै कम हुन्छ होइन, आइतबार खातामा आउँछ, सोमबार हामीले बेच्न पाउँछौँ। त्यो भएर चाहिँ भोलिको बजार हेरेर तपाईँले पार्सली इन्ट्रीको लागि चाहिँ पोजिसन लिन सक्नुहुन्छ। जुन स्टकमा टुप्पोमा गएको स्टकहरू होइन कि बटममा आएको स्टकहरूलाई चाहिँ हेर्न सक्छौँ है त। नमस्ते गुरु, धन्यवाद हजुरलाई भन्नुभयो, thank you so much sir, thank you so much. LICL र हाथवे हेरिदिनुहोस् न प्लिज भन्नुभएको छ। हाथवे हेरौँ एकचोटि हामी। हाथवे हामी हेर्छौँ भने हाथवेमा के देखिरहेको छ एकचोटि हामी चेक गरौँ। हाथवे हामी हेर्छौँ भने हाथवे पनि एकदमै बटम आइसकेको छ होइन, यो लेभल भनेको एकदमै बटम एरिया हो। हाथवेलाई पनि तपाईँले के गर्न सक्नुहुन्छ, पार्सल्ली बजार हेरेर चाहिँ इन्ट्रीको पोजिसन लिन सक्नुहुन्छ। अब रिस्क एकदमै कम छ, रिवार्ड राम्रो छ होइन, हाथवेमा त्यस्तो आत्तिनुपर्ने अवस्था छैन। एनआरएम बाइकको लागि कस्तो होला भन्नुभएको छ। एनआरएम हेरौँ एकचोटि हामी। एनआरएम हामी हेर्छौँ भने यो करेक्सन भनेको बेस्ट बाइङ अपर्च्युनिटी है, यो करेक्सन भनेको एउटा बाइङ अपर्च्युनिटी नै हो। एनआरएम हामी हेर्छौँ भने हिजो दुईवटा क्यान्डलमा राम्रो भोल्युम आएको छ, आज घट्दाखेरि सानो भोल्युम आएको छ भनेपछि एनआरएम अहिलेको लागि एकदमै बेस्ट देखिरहेको छ है। एनआरएम हामी हेर्छौँ भने एनआरएम अहिलेको लागि के देखिरहेको छ, एकदमै बेस्ट देखिरहेको छ। यो लेभलहरूलाई ब्रेकआउट गरेको छ, ब्रेकआउट गरिसकेपछि एउटा रिटेस्ट गर्न आएको छ, एउटा एफबिजीमा आएको छ भनेपछि होइन लगभग भोलि 430 भन्दा मुनि पाउनुभयो भने चाहिँ बेस्ट बाई हुनेछ एनआरएम है त। पिपिएलको टार्गेट भन्नुहोस् न सर भन्नुभएको छ। पिपिएलको हामी टार्गेट हेरौँ। पिपिएलको हामी टार्गेट हेर्छौँ भने मैले यहाँनिर सेट गरेर राखेको छु पिपिएलको चार्ट। हामी यहाँनिर हेर्छौँ भने पिपिएल पनि यो बाइङ अपर्च्युनिटी हुनसक्छ। यो लेभल मैले भनेको छु 380को चाहिँ हामीले टार्गेट सेट गर्न सक्छौँ र हिजो एकदमै राम्रो भोल्युम आएको थियो होइन। यहाँबाट अब हामी यसरी यो विकबाट हामीले यसरी एउटा ट्रेन लाइन तान्छौँ भने यो ट्रेन लाइन ब्रेकआउट भयो होइन, यहाँनिर पनि ट्रेन लाइन ब्रेकआउट भयो, अहिले रिटेस्ट गर्न चाहिँ आएको हामी देख्न सक्छौँ। पिपिएलबाट पनि हामी एकदमै पोजिटिभ छ, त्यस्तो आत्तिनुपर्ने अवस्था केही पनि देखिँदैन है त। सर टिबिसिएलबाट सिफ्ट गर्दा राम्रो सर है, टिबिसिएलमा खासै मोमेन्टम छैन। पिसिबिएल ब्याङ्क हो, ब्याङ्कलाई चाहिँ होल्ड गर्नु होला है। टिबिसिएललाई सिफ्ट गर्नु होला, पिसिबिएल ब्याङ्क छ भने ब्याङ्क एकदमै स्ट्रङ होल्ड है। एसबिपिएलको बाइजोन ब्रोकर होल्डिङ हेर्नुहोस् न भन्नुभएको छ। एसबिपिएल हेरौँ एकचोटि हामी। एसबिपिएल हामी हेर्छौँ भने एसबिपिएलमा के भइरहेको छ, एसबिपिएल यसले यहाँनिर क्यारेक्टर चेन्ज गरेको छ, कुन दिनदेखिबाट यो उड्न चाहिँ उड्छ होइन, राम्रै माथि जान्छ। तर अहिलेको लागि तपाईँले स्ट्रङ बाइजोनमा छ, यस्तो एकदमै राम्रो बाइजोनमा छ, तपाईँले बजार हेरेर पार्सली चाहिँ हेर्न सक्नुहुन्छ, राम्रो एरियामा छ, थोरै थोरै गर्दै हेर्न सक्नुहुन्छ। Thank you video भन्नुभएको, thank you so much sir. CKHL भन्नुभएको छ, सिकेएचएल अब लो क्याप छ, सिकेएचएल हेरौँ एकचोटि हामी।
सिकेएचएल हेर्छौँ भने जबसम्म यो लो भत्किँदैन तबसम्म चाहिँ हामी आत्तिनु भएन, जबसम्म यो लोभन्दा माथि बस्छ, 630 भन्दा माथि बस्छ तबसम्म चाहिँ आत्तिनु भएन है। सबैको ध्यान नयाँ आइपिओमा छ, बट एनडब्लुसिएलमा कसैले ध्यान दिएन किन होला सर भन्नुभएको छ। अब बिस्तारै बढ्छ सर, बिस्तारै सबैको पाला आउँछ है। युपिसिएलको लागि गरिदिनुहोस् न भन्नुभएको छ। युपिसिएल हेरौँ एकचोटि हामी। युपिसिएल हेर्छौँ भने एकदमै बटममा छ सर है, बजार हेरेर पार्सल लिन सक्नुहुन्छ है, एकदमै बटममा छ, त्यस्तो आत्तिनु पर्दैन है। 3 मन्थ्स पेड ग्रुपलाई कति भन्नुभएको छ, तपाईँले मलाई वाट्सएपमा मेसेज गर्नु होला सर है, वाट्सएपमा मेसेज गर्नु होला, त्यसमा तपाईँले सबै डिटेल्सहरू पाउनुहुन्छ है। सम्पदा सेलिङ टार्गेट भन्नुभएको छ, सम्पदा हेरौँ एकचोटि हामी। सम्पदाको सेलिङ टार्गेट भन्नुभएको, सम्पदा बढेकै छैन सर। अब सेलिङ टार्गेटलाई तपाईँले यो लेभल है, यो लेभल चाहिँ मस्ट वाच है, 950को लेभल तपाईँले फर्स्ट टार्गेट चाहिँ सेट गर्न सक्नुहुन्छ है। पिओ र डिएचएल एनालाइसिस भन्नुभएको छ, पिओ हेरौँ एकचोटि हामी, पिओरमा के देखिन्छ। पियोर हामी हेर्छौँ लगातार करेक्सन आइरहेको छ, यो लेभल एकचोटि रिटेस्ट गर्न आउन सक्छ है, यो लेभल एउटा रिटेस्ट गर्न आउन सक्छ, लगभग 960को लेभल यो लेभलतिर आयो भने चाहिँ तपाईँले एउटा बेस्ट बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ प्योरको लागि है त। एनआरएम मैले भनि नै हालेँ, एनआरएम यो करेक्सन भनेको बेस्ट बाइङ अपर्च्युनिटी हो। एमफिलको अवस्था के छ भन्नुभएको छ, एकेपिएल, एमफिल, टिटिएल भन्नुभएको छ। एमफिलको अवस्था हेरौँ एकचोटि हामी फाइनेन्सको। एमफिल ठिकै नै छ, एमफिलले यो हाइलाई ब्रेकआउट गरेको छ होइन, यो हाइलाई ब्रेकआउट गरेको छ, एमफिल एकदमै राम्रो देखिरहेको छ, यो हाइलाई ब्रेकआउट गरेको छ। अब रिटेस्ट गरेर अझै माथि जाने सम्भावना धेरै हुन्छ। एमफिल छ भने होल्ड गर्नु होला, एकदमै राम्रो स्ट्रङ अप गइरहेको छ है। एकेपिएललाई होल्ड गर्नु होला, एकदमै बटममा छ है, रिस्क एकदमै कम छ। टिटिएलमा के भएको छ, टिटिएल हामी चेक गरौँ एकचोटि। टिटिएल हामी हेर्छौँ, टिटिएलले पनि बाइङ अपर्च्युनिटी दिइरहेको छ है, यो लेभलमा हिजो राम्रो बढेको थियो, राम्रो करेक्सन आइसकेको छ, टिटिएलले पनि बाइङ अपर्च्युनिटीहरू दिइरहेको छ, हेर्न सक्नुहुन्छ। युएलएचसी भन्नुभएको होला, युएलएचसी हेरौँ एकचोटि हामी। युएलएचसी हेर्छौँ भने साइडवेजमै छ सर है, खासै मोमेन्टम छैन, साइडवेजमै छ, होल्ड गर्नु होला है। दादा यसै प्यानल नयाँ आइपिओ अब लो जान लाग्यो भनेपछि आइपिओ बेच्नु न, आइपिओमा त तपाईँलाई के भएर होइन, आज सेलिङ आएको छ, अलिअलि बेचेर तपाईँले अर्कोमा सिफ्ट गर्नु है। एलबिबिएल र जेबिबिएलको सेलिङ टार्गेट भन्नुभएको छ, एलबिबिएल त अब सेल गर्ने बेला भइसकेको थियो हिजो अस्ति नै होइन, अब एलबिबिएल फेरि पनि एउटा किन्ने जोनमा आउँदैछ, अब त्यो बेला चाहिँ हामीले किन्ने हो है, बेच्ने बेला त भइसकेको छ यसको होइन। जेबिबिएल होइन सरी एलबिबिएलको, जेबिबिएल हामी हेर्छौँ, जेबिबिएल यो करेक्सन भनेको बेस्ट बाई नै हो होइन। एलबिबिएलको हामी कुरा गर्छौँ भने चाहिँ एलबिबिएल चाहिँ तपाईँले हिजो अस्ति राम्रै प्रफिटमा बेच्न सक्नुहुन्थ्यो होइन, अब अहिले फेरि करेक्सन आइसकेको छ, अब फेरि बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ हामीले हेर्न सक्छौँ। 460 बिलो हाम्रो फेरि एलबिबिएलमा चाहिँ स्ट्रङ बाई हुनेछ है त। टिपिसी होल्ड कि सेल भन्नुभएको छ, टिपिसी हाम्रो चाहिँ अस्ति प्रफिट बुक भएको हो है, अब होल्डै गर्नु होला, प्रफिट छ भने चाहिँ बिस्तारै प्रफिट बुक गर्नु होला। एएचएल भन्नुभएको छ, एएचएल हेरौँ एकचोटि हामी, एएचएलमा के देखिन्छ। एएचएल पनि बढ्नको लागि एकदम रेडी पोजिसनमा बसिरहेको छ है, एएचएल छ भने होल्ड गर्नु होला है, जबसम्म यो 540 भन्दा माथि बस्छ तबसम्म चाहिँ आत्तिनु पर्दैन। एएचएल चाहिँ तपाईँको बढ्नको लागि रेडी भएर बसिरहेको छ। रुरु के गर्दा होला भन्नुभएको छ, रुरुमा पनि खासै मोमेन्टम छैन, यो एलएसीमा पनि खासै मोमेन्टम छैन अब होइन, प्लेयरहरू एक्जिट भइरहेको छ, सिफ्ट गर्दा राम्रो है, रुरु सिफ्ट गर्दा राम्रो है। इएसबिएल एकदमै बटममा छ सर, इएसबिएल एकदमै राम्रो छ अहिलेको लागि, मेरो पनि मस्ट वाचमा छ। एसबिएल सिद्धार्थ ब्याङ्क एकदमै स्ट्रङ होल्ड गर्नु होला। बिएचएल सेल जोन 520को बाई भन्नुभएको छ, बिएचएल सेल अस्ति बेस्ट सेलिङ थियो नि सर होइन, बिएचएल एकदमै सेल थियो अस्ति, बेस्ट टाइम थियो सेलको लागि। बिएचएल अहिले हामी हेर्छौँ भने कुन रेन्जमा आएको छ, बिएचएल हामी हेर्छौँ भने अहिले कुन रेन्जमा आएको छ एकचोटि हामी चेक गरौँ। बिएचएल हामी हेर्छौँ भने बिएचएल फेरि पनि तपाईँको बाइङ अपर्च्युनिटीको रूपमा आउन लागिसकेको छ होइन, लगभग 500को आसपासतिर आयो भने यसो वाच गर्दा हुन्छ है, 500भन्दा बिलो आयो भने चाहिँ वाच गर्दा हुन्छ, एकदमै राम्रो छ है। सिन्धु हेर्न एकचोटि हामी यसै प्यानल सेल गर्दा हुन्छ। सिन्धु एकचोटि हामी हेरौँ, सिन्धु हेर्दा के देखिन्छ है त। सिन्धु हामी हेर्छौँ भने सिन्धु पनि साइड जोनमै बसिरहेको छ, खासै मोमेन्टम छैन, मोमेन्टम आएको स्टकहरू मोमेन्टम आएन भने चाहिँ अर्कोमा सिफ्ट गर्दा बेटर देखिन्छ। आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई गरिनेछौँ। र फेरि पनि तपाईँलाई म के भन्न चाहन्छु भने एकदम यदि मार्केट बढ्दा पनि तपाईँ स्टकहरू बढिरहेको छैन, एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ, पोर्टफोलियो म्यानेजमेन्ट गर्न एकदमै गाह्रो भएको छ, खेलाडी लागेको स्टकहरूमा छिर्न एकदमै गाह्रो भइरहेको छ, कसरी छिर्ने होइन, एकदमै कन्फ्युजन भएको छ भने हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। हाम्रो 3 महिना 6 महिना 1 वर्ष र लाइफ टाइमको प्याकेजहरू छ। पक्कै पनि तपाईँले यो मेरो वाट्सएप नम्बरमा म्यासेज गरेर चाहिँ बजार टाइममा मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने चाहिँ मलाई इनबक्स गर्न सक्नुहुन्छ, मलाई म्यासेज गर्न सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ र जो जसलाई मेरो भिडियो राम्रो लाग्छ पक्कै पनि उहाँले जोइन गर्न सक्नुहुन्छ। र बजारको एनालाइसिस गर्दाखेरि बजारमा हामी हेर्छौँ भने एउटा राम्रो अपट्रेन्डमा गएको छ बजार। यहाँनिर यसले एउटा क्यारेक्टर चेन्ज गरेको छ, हायर हाई बनाएको छ, यसरी एउटा higher high higher low higher high higher low गरेर चाहिँ यही रेन्जबाट भोलि लगभग यही 2600 होइन 25, 20-25को रेन्जबाट चाहिँ फर्किने सम्भावना एकदम धेरै छ। त्यही भएर त्यस्तो आत्तिनुपर्ने अवस्था केही पनि छैन। बजार एकदमै पोजिटिभ छ, सबै माहौल पोजिटिभै छ होइन। अब यो पुस मसान्तको प्रेसर पनि लगभग लगभग सकिसकेको छ, त्यही भएर आत्तिनुपर्ने अवस्था केही पनि छैन, सबै माहौल पोजिटिभै छ। बजार जाने माथि नै हो, तल आउनुपर्ने रिजन केही पनि छैन। आज एक दिन रेड क्यान्डल बन्यो भन्दैमा हामी आत्तिनुपर्ने केही पनि देखिँदैन। आजको लागि भिडियो कस्तो लाग्यो होइन, तपाईँलाई भिडियो कस्तो लाग्यो आजको र भिडियोको लागि भिडियो कस्तो लाग्यो सबैजनाले लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलिको बजार हेरेर सबैजनाको कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै, हस्त नमस्ते एभ्रिवान।